सबैलाई स्वागत छ अर्को भ्लगमा। आज चाहिँ मैले कति धेरै दिनपछि, कति दिनपछि खै धेरै दिनपछि नै भ्लग सुरु गर्दैछु। अगाडिको भ्लगहरू त छ छन त, अनि मैले चाहिँ भ्लग गरेको थिइनँ क्या। पहिला पहिलाको भ्लगहरू नै थियो, बिहाको यताउति एडिट गर्दाखेरि ढिलो भएको थियो नि त, त्यही भएर मैले चाहिँ भनेर भ्लग गरेको थिइनँ। आज चाहिँ मैले किन भ्लग गरेँ भन्दा मैले चाहिँ यहाँ उस लगाएको थिएँ नि, प्याज अनि लसुन लगाएको थिएँ नि। अनि मलाई त यत्रो प्याज हुँदा त कस्तो खुसी लाग्यो क्या, कत्रो ठुल्ठुलो प्याज हुन्छ नि। तर यो चाहिँ मैले आफै यहाँ कस्तो रहेछ भनेर खान दिएको, चमेलीले यति तरकारीमा मिसाउनु लाउनु भनेर दिनुभएको थियो, त्यही प्याजलाई मिसाएर लगाएर चाहिँ यत्रो गाना बनाएँ होइन। त्यही भएर मलाई खुसी लाग्यो क्या, त्यही भएर भर्खर झर्लक्क सम्झेँ अनि त्यही भएर भ्लग गर्न मन पऱ्यो। अनि अझै खन्दैछु मैले, आफूले लगाएको त कति खुसी लाग्दो रहेछ क्या। लसुन त हिजो अस्ति नै उखालेर त्यहीभित्र राखेको छु, अहिले देखाइदिन्छु म कत्रो भएछ भनेर। अनि प्याज चाहिँ यस्तो भएको क्या, ए भगवान्, खडेरी यस्तो लाग्यो कि सीमा छैन। होइन त, योभन्दा ठुल्ठुलो नै हुन्छ नि त गाना त, तर मलाई चाहिँ खुसी लाग्यो क्या, त्यही पनि आफूले गरेको भनेर होला नि। होइन त, यो दुई थाक भएन त तरकारीमा, एक थाक दाललाई एक थाक तरकारीलाई भएन त, भयो भयो भन्नु न। अनि त्यही भएर मलाई चाहिँ भ्लग गर्न मन परेको क्या। अनि यहाँ खनेर म चाहिँ ल के अरे खुर्सानी लगाइदिनु पऱ्यो भनेर क्या, यहाँ तलबाट मलखातबाट मल पनि लिएर आएको छु, एक प्लास्टिक मल लिएर आएको छु। यो चाहिँ मल हो, पुरै राम्रो छ मल पनि। अनि यहाँ हालेर मैले चाहिँ खुर्सानी लगाइदिनु पऱ्यो भनेर, कति साह्रो भएछ भगवान्। यहाँ थियो नि एउटा वासिङ मेसिनको डिब्बा, त्यसलाई चाहिँ फालिदिएँ मैले, त्यो चाहिँ गहिरो थिएन क्या, त्यही धेरै जरा नहाल्नेहरू मात्रै लगाएको थिएँ, त्यो पनि फालिदिएँ अहिले चाहिँ। अनि यहाँ तिनवटा जति खुर्सानी लगाइदिएछु, एउटा दुईवटा, अनि यहाँ छ तिनवटा गरेर। यो चाहिँ गमलाले सिलाउने भने राख्दै गरेको कति दिन भइसक्यो। अनि यहाँ चाहिँ बनधनियाँ छ, अनि यसरी राखिदिएको छु। अनि यहाँ दुईवटा लगाइदिएँ खुर्सानी। अनि यहाँ छ दुईवटा, यहाँ एउटा यहाँ एउटा गरेर दुईवटा लगाइदिएछु। यो बिहान कस्तो लत्रक्क परेको थियो, मैले चाहिँ पानी हालिदिएको, फेरि राम्रो भएछ। अनि यो प्याज चाहिँ यिनीहरू चाहिँ नयाँ हो, यिनीहरू नयाँ हो। यिनीहरू चाहिँ मैले ए यो पनि नयाँ हो, यो पनि नयाँ हो। अनि यिनीहरू चाहिँ मैले त्यो सुकेको अनि कुइन्लाको प्याज थियो नि, त्यो लगाइदिएको त यस्तो राम्रो भएको क्या, हेर्नु न यो पनि। म त हुन्न होला भनेको थिएँ कि कुहिन्छ होला त्यो माथिको चाहिँ, तल यो तलको चाहिँ कुहिन्छ होला भन्ने सोचेको थिएँ होइन, तर हेर्नु न कस्तो राम्रो भयो है झन्। यिनीहरू नि सुरु हुँदै रहेछ, मैले चाहिँ उखालेर उस गरिदिइहालेँ। यो सुकेको कुहिएको प्याज थियो नि त्यो लाएको, हजुरहरूले देख्नुभएको थियो होइन। यस्तो राम्रो भएको अरे, खान लायक छ अरे अहिले त। त्यति बेला खान लायक थिएन क्या, फाल्नको लायक थियो, त्यही भएर मैले चाहिँ यहाँ घुसार्दै थिएँ। अहिले त यस्तो खान लायक भएको, यस्तो नि हुँदो रहेछ, म त हुन्न होला भन्ने सोचेको थिएँ। हेलो मैया, आजकल त मलाई यति सजिलो भएन पकाइदिनु लाएर स्यारोनले, भात पनि आफै पकायो, दाल पनि सबै आफै पकाउनु लाग्यो, आलु फुर्काउँदै। यहाँ मासु लिएर आएको, मासु पकाउने, अब आलु सालु छोडिदिउँ,
भोलिको लागि चाहिन्छ।
तरकारी केही छैन राम्रो राम्रो। मासु पकाउँदाखेरि कस्तो कस्तो हुँदो रहेछ।
मलाई अन्डा मासु बनाउनु।
मेरो स्टाइलमा पकाउने क्या, मेरो स्टाइलमा रातो गरेर भुट्ने पहिला, अनि त्यसपछि बल्ल मसला हाल्ने, अनि मसला भुटेर फेरि प्याज हाल्ने, प्याज हालेर फेरि टमाटर हाल्ने, अनि मिट मसला हालिदिने, मरमसला हालिदिने।
हजुर सिकाइदिनु मलाई त अन्त कराईको भित्तामा तास्यो भने अनि त्यही निकाल्दै खाने।
अँ खानु पनि बेच्दैन। आलु पकाउनु लाग्यो, आलु निकालेर पहिल्यै खाएर अनि त्यसले खुर्के अर्को खुर्काउनु छ त। अनि
त्यो झन् ठुल्ठुलो फुर्किन्छ, यसले बरु यसको छाला मात्र फुर्किन्छ।
यो त फेरि काट्न गाह्रो हुन्छ क्या साइडतिर।
अघि त अर्कै तरिकाले काट्थिस् त, कचक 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 पारेर।
यो अलिक ठुलो हो, त्यही भएर हो।
त्यस्तो मसिनो गर्नु पर्दैन है। सिँगै भए त हुन्छ अरे। यो है फाल्न पर्छ।
मलाई फेरि जे पनि मसिनो गराउन आउँछ।
अघि चटपटी बनाएर खुवाएको थियो हामीलाई, यस्तो खतरा थियो, यस्तो खतरा थियो, यस्तो खतरा थियो कि।
मलाई बनाएको खतरा हुन्न अरे। म मान्छे नै खतरा अनि भत्ताको। यत्रो सानोको रोस्ट गराउन पर्यो भनेको त हातै पोलो।
आछे।
जानी रहेछु मैले नि मन गराउन।
ल छिटो गर। एक घन्टा हाल्ने होइन का, सबै हाल्ने हो।
कसरी हाल्ने त नि? कसरी?
ल।
अब कसरी पकाउनु त पोलो त?
कस्तो हुँदैछ पकाउँदा?
अब मम्मीले कस्तो मिठो
कस्तो हुँदैछ? मिठो भएन, यो भएन, त्यो भएन भन्न। हाम्रो आफ्नै बारीमा फलेको टमाटर यस्तो ठुल्ठुलो फलेछ, हेर्नु त यहाँ। क्यारेको र हुन्छु का? क्यारेको हुन्छु।
फ्रिजबाट असिना निकालेको। माथि कति छ
हिँडिसकेको। उहाँ कुकरमा ग्यासमा राख्ने का? देखाउनु नि, त्यहाँ कस्तो राम्रो कलर आयो भन्दै।
ग्रेभी निस्किन्छ अब। यो मासु मलाई यो।
खै कुन?
यो मासु। यो।
अहिलेदेखि छान्न लागिसक्यो यो मलाई, यो मलाई भन्दै।
यो के हो यो? मासु कि बोसो?
मासु हो कि बोसो हुन्छ र बङ्गुरो र बोसो मलाई।
यो नि मलाई यो।
तेल जति सबै युज गरेर हेर्नु यहाँ। ल, ग्यास अलिक ठुलो गरौँ, प्याज हालौँ, नुन बेसार हालौँ, टमाटर हालौँ।
हालिदिउँ। सबै हालिदिउँ, सबै हालिदिउँ।
अङ्क काटेको सबै हाल्ने होला नि। चार पाँच खेप लाग्यो त नि त्यति प्याज हाल्न नि भगवान्। कहिले पाकेर खाने?
अनि हजुरले अघि बोलेको भाषा के अरे?
मारनले स्यादा माझा मादा माझा आधा, मासु मादा माकाको पदा, माने भए खादा माउनु है आधा। माथो मिदा मासा बदा। माख्राको कुदा हो।
मासुमा मासुमाडा।
माकाको पदा।
मासुमाडा मानाख।
माना खाँदा माउनु सादा। मामातर तदा माल्नु सादा। मारै पुदा माल्नु नि नआदा फेरि। टमाटर हाल्ने, टमाटर आधी पुरा हाल्ने होइन। टमाटर नि गुच्चा जस्तो छ, गुच्चा नि बरु ठुलो हुन्छ होला।
नकाटिकन हालिदिउँ। भयो।
अलि।
भयो।
ल, यो त अमिलो हुन्छ धेरै। लोकल टमाटर हो त। ल, नुन बेसार हालौँ, नुन ढाकौँ।
ओहो, मलाई त अहिले खान मन लाग्छ यस्तो।
देख्छ होइन, कस्तो राम्रो होइन, कस्तो त्यसरी यति अलिक चटपटेमा हाल्दा हाल्दै भएन रहेछ पुरा।
छ अरू नि अँ।
होइन, अहिले यहाँ यति छ भनेको त्यहाँ डब्बामा नुनले पनि हालिदिनु।
राम।
यति।
अलि।
त्यो भएर त अस्ति नै तरकारीमा नुनै नहालेर गुलियो गुलियो भएको अरे।
मैले त ए बन्डाको तरकारी बनाइदिएको बालाई, त्यही पनि नुनै नहालिकन।
अनि त्योभन्दा पनि पहिला क्या?
त्योभन्दा पहिला चटनीमा नुन नहालेको।
ला बिर्सिनु। अनि हजुरको भाइले फेरि ल ल है त दिदी आउनुलाई चाहिँ के भन्छ त्यो भनेर उ गर्नुभयो होइन।
ल छिटो। मिट मसला नि निकालिदियो भए त कति।
किन भन्छु?
मिट मसला।
के त?
निकालेको भए हुन्थ्यो कति मसलाको डब्बामा। पहिला ग्यास सानो बनाएर एकछिन ढाकेर राख्नु।
अस्ति नै आमाले तरकारी बनाउने बेला ग्यास ठुलो गरेर त्यति गरेर तरकारी बनाएको, पानी गरेर अझ यतो पुरै त्यति गरेर दलेर त कालो भयो। त्यति खाएको आमाले।
देखिस् नि। के को?
मासुको। फेसबुकमा हाल्नुहुन्छ।
राम।
कस्तो मिठो लाग्छ। ल फुपूहरूले नभन्ने मैले बनाएको भनेर पछि कस्तो छ भनेर सोध्नु, अनि कस्तो छ भनेर भन्नुहोस् बल्ल मैले बनाएको भन्ने।
ल ल हुन्छ।
मसला नि बुच्चाको मसला।
हुन्छ।
पानी नहाल्दा ग्रेभी बनाउनु।
अहिलेको पहिला भुट्न दे, भुटिँदैन। के भयो? अनि काम बढाउनु परेन। ग्यास ठुलो। बास्ना त मिठो आहा।
पानी अहिले सुक्छ होइन।
बास्ना त मिठो आएको र अब खाँदा कस्तो छ? बोका हजुरले नै पकाउनु भयो, कस्तो पकाउँछ कस्तो पकाउँछ भन्नुहुन्थ्यो कर कमलाले। बिहान पकाएको तरकारी दिएको होइन फुपूलाई? ए बिहानको तरकारी पनि छ नि यहाँ, अहिले दिनु पर्ला।
पानी सुकिहाल्छ अनि च्याट्ट ग्रेभी भइहाल्छ होइन। धनियाँ कसरी काटेर अनि हालेर अनि गर्नुहुन्छ धनियाँ छिन्नु।
धनियाँ सबै गेडा फुलेर कस्तो हुन्छ। ल रिभ्यू भन्नु रे ल।
के रिभ्यू भन्नु मलाई थाहा छैन।
रियाक्सन कस्तो
कस्तो लाग्यो कस्तो?
मम्मी यसो भन्नु त यसो भन्नु त म पकाउन त
स्याहारले पकाएको। कस्तो आयो प्रिन्स?
मासु कस्तो अरे?
मैले तिमीलाई कस्तो के अरे स्वाद फरक छ कि उस्तै छ? उस्तै लाग्यो मलाई, फरक होला जस्तो छ।
फेरि मेरो चिप्सा काट्ने।
दुई दिन त पुरानो भएर कहिले भुलाउला होइन, फेरि लिएर आएको प्लास्टिक।
प्लास्टिक लिएर आएँ यो खुर्सानी लाउने भनेर। अनि माथि छामाले नि खुर्सानीको बेर्ना बनाउनु भयो क्या, युट्युबबाट लिएर बेर्ना गराउनु भयो कति धेरै, अनि लिएर लाउनु पऱ्यो भनेर एक दर्जन प्लास्टिक लिएर आएको छु यस्तै खालको। ढाउबाई बजार गएर आएको कमलारमा, अहिले लाउनु पर्ला खुर्सानी। पहिला मल लिएर आउँछु तलबाट, पहिला सुरुमा चाहिँ चिया बनाउँछु, चिया बनाएर खाने, अनि त्यसपछि बल्ल काम। मल यहाँ छ यस्तरी अर्ग्यानिक मल, हाम्रो घरबाट यस्तो फोहोरबाट बनाएको मल छ। त्यहाँ एउटा टाकुरा, यहाँ एउटा टाकुरा छ। अनि सिमी देख्न सक्नुहुन्छ यहाँ, सिमी अब फल्न फल्न तयारी हुँदैछ। मभन्दा नि अग्ला अग्ला भइसक्यो छन् झालहरू। म चाहिँ अब यहाँ मल लिन आएको खुर्सानी लाउनलाई। प्रिन्स, सैजान, त्यो डस्टबिन ल्याउ न बाबु, डस्टबिन।
मम्मी, यसको बारेमा जान्छ नि, यसको बारेमा। आलु पुरा सानो हुन्छ, अनि त्यसपछि सानो हुँदा हुँदै ठुलो हुन्छ, अनि कति सबभन्दा ठुलो भएपछि कति धेरै आलु फल्छ है।
हो र,
होइन मम्मी? होइन मम्मी? होइन मम्मी?
हो र।
त्यो साइन्स किताबमा देखेको थियो क्या। यी सानो बेबीवाला आलुदेखि, बेबी पोटेटोदेखि यत्रो पोटेटो हो, यो चाहिँ यत्रो पोटेटो हो, यो चाहिँ यत्रो पोटेटो हो, अनि फेरि कति धेरै पोटेटो हो है त त्यहाँदेखि।
हो र, साँच्चै हो र? होइन होला।
हो। मम्मी, हेर्नु त चिया गडेउलाहरू।
गडेउला चिया हुन्छ, गडेउलाले माटो मलिलो बनाउँछ। के अरे पानी रहेनछ हामीलाई त, पानी रहेनछ, गडेउलाले माटो मलिलो बनाउँछ।
एक, दुई, तिन, तिनवटा गडेउला हुन्छ, कसरी दुईटा गडेउला। मम्मी, कति सानो वाला गडेउला रे, एउटा ढुङ्गा जस्तो माटोलाई यस्तो होला त नि, यस्तो गरी।
कति धेरै माटो जाँदो रहेछ एउटा प्लास्टिकमा नि। खै माटो त पुग्दैन क्या।
यो होइन, अलिकति यसले यस्तो आगो ल्याएर उडेको के? म त यहाँ के पस्का पेपरहरू होला नि सुन्दा।
माटो नपुग्ने भयो।
यसलाई भेट त यसो मोबाइल भएको मै।
मेरो पिठा खान नपाएर है। मुझको हेर्दिया?
मुझको ये दिलाना रे।
क्या दिला यार?
ये मुझको है ना।
हिन्दी बोल्न आउन्न, त्यसै हिन्दी बोल्छु।
त बोल्थिनँ नि, बिर्सेँ। कति धेरै खाएको र माटो नि, छवटा बोरा त भरिन्छ होला भनेको त पाँच तिनवटा बोरा बल्ल।
लसुन बाँधेर राख्नु त। फर्का।
यो अस्ति अन्डा ल्याएको त कस्तो सबै कति त अन्डा त खराबै भयो। धेरै गयो, पाँच छवटा अन्डा त खेर गयो।
गर्मीमा धेरै अन्डा नल्याऊ है, बिग्रिन्छ।
आज अन्डा करी बनाएर खाने हो।
कुहेको अन्डा।
लाछारले अन्डा राख्छ भित्र।
कहाँबाट लिने नि माटो, पछाडिबाट कि उता बारीबाट?
हँ? ऊ उताको बारी लिएको, उताको। उता चाहिँ आलु लगाएर मलिलो माटो छ, पछितिर छैन अब ठाउँ। उही बोरा ल्याउ नि त्यो उता मैले काम गर्छु। त्यहाँ हो त्यो आलु लगाएको त्यो खपरदेखि उतापट्टि गरेर त्यो मलिलो माटो छ, आलु लगाएको माटो। त्योबाट बोरा ल्यायो त्यो कहाँ ल्याएको हो?
यो त यही बोरामा थियो।
हो, त्यो उतै गएर लिएर एक बोरा त्यही लिएर आयो, एक बोरा ल्याएर त होला त्यहाँ मुन्तिर मोल लिने अलिकति त होइन।
भाउजूले यस्तो जाँगर लाउँछ, मलाई त लाउनु।
कसले त झन् रमाइलो लाउँदैन, कसले लाउँदैन।
यस्तो यस्तो गर्न त हजुरले जाँगर लाउँछ, मलाई त झोला।
म त छवटा यस्तो प्याकेट त भरिन्छ होला भनेर मैले अरू माटो लिएन, यहीँको माटो लिएर आउँछु भनेको त पुगेन, तिनवटा मात्रै पुग्यो। अब फेरि बारीमा गएर म के अरे माटो मोल लिनु पर्ने भयो। दुइटा दुइटा लगाइदिन्छु।
अनि गरौँला उ।
गरौँला, गरौँलाले मलिलो माटो बनाउँछ, केही नि हुँदैन हो, कान्छी डराउनु पर्दैन। यो जुत्ताहरू त सार्दै त।
अनि भाइले खाजा खायो?
होइन।
के गर्नु त नि खाजा?
अब फेरि माटो लिन जानुपर्ने हो। पसिना पसिना भयो। आफै यसरी खाजा खाएपछि त मम्मीलाई ढुक्कै आनन्दै। के बनाएको? ओहो, दिनदिनै चटपटे बनाउन मात्रै जानेको रहेछ अहिले फेरि। जति बेला पनि चटपटे बनाउँदै खाँदै। अहिले चाहिँ मैले मल माटो लिएर पनि फेरि गमला भरेर उता दुइटामा चाहिँ खुर्सानी पुगेन, अनि यहाँ गमला छ अझै चारवटा जति बाँकी भएछ। अब चाहिँ फेरि माइत गएर त्यही युकेबाट लिनुभएको खुर्सानीको बेर्नाहरू छ, त्यो लिएर लाउने हो। ए, होमवर्क गर्नु लागेको छ। 1 मिनट डिस्टर्ब गर्छु है मैले सारन। 1 मिनट डिस्टर्ब गरेँ, 1 मिनट डिस्टर्ब गरेँ। अहिले चाहिँ फुलफाल, ए फुलफाल रे, खुर्सानी सुर्सानी पनि लाएर आइसकेँ। अनि बाँकी भएको गमलामा चाहिँ फेरि छामाले ल्याउनु भएको फुल लाउने हो। त्यही हो, हिजो र आजको मेरो ब्लग चाहिँ यस्तै भयो, टकन टुकुन। अहिलेसम्म हेरेर साथ दिनुभयो हजुर सम्पूर्णलाई thank you so much भन्दै आजको यो ब्लगबाट बिदा हुन्छु। फेरि अर्को ब्लगमा भेटौँला। त्यति बेलासम्म नयाँ साथीले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.